सक्नु हुन त यसको इज्जत के यसलाई मतलब छैन। अब कोही कोही बेला लाइभमा उसको आमालाई लिएर आउँछ, दिदीलाई लिएर आएर गाली गर्न लाउँछ मान्छेलाई। कस्तो मान्छेले चाहिँ आफ्नो बुढी आमा मरेर आँटेको आमालाई लाइभमा ल्याएर चाहिँ यिनीहरूलाई गाली गर, दिदीलाई ल्याएर गाली गर, फुपूलाई ल्याएर गाली गर भनेर कस्तो मान्छेले चाहिँ गर्छ काम त्यसले भन्नु त? त्यो नसकेर हो नि त। आफूले नसक्ने अनि दुनियाँलाई हायर गर्ने, दुनियाँ हार गुहार गर्ने, पैसा फ्याँक्ने, गिफ्ट फ्याँक्ने, घरि जिएमसीलाई पैसा फ्याँकेर गाली गर्न लगाएको छ, घरि त्यो डेभिडलाई पैसा फ्याँकेर गाली गर्न लगाएको छ, घरि खोइ म गर्दिनँ, म खर्च किन गर्छु, म त्यति मूर्ख छैन नि त, मैले खर्च किन गर्नु, किन पेल्नु, मैले गिफ्ट हानेर दुनियाँलाई पैसा सुपारी दिएर गाली गर्न किन नआउनु, म एक्लै काफी छु नि, म बोल्न सक्छु, म सही छु, म दिन्छु धनक होइन। अब ऊ गलत छ त्यो भएर दुनियाँ कता घरि अब जस्तै अब आज शर्मिलालाई जोइन गर्यो, अब के भन्यो त शर्मिलासँग जोइन गरेको, अनि के तिमीसँग अब जोइन भएको म आफै लो शर्मिला मलाई जोइन गर भनेर मैले भनेको त होइन, मैले भनेको हो र आफै जोइन भएको कनेक्ट ल साथीभाइ भयो, लाइक गफ गरियो, के गफै गर्न नपाउने, जोइनै गर्न नपाउने, के मजाकै हाँसी मजाकै गर्न नपाउने, के अब अहिले टिकटक लाइभमा दिने गर्लफ्रेन्ड बर्लफ्रेन्ड के बुढाबुढी भन्दैमा चाहिँ के बुढाबुढी नै हो नि त होइन नि त यार। त जस्ट एउटा कन्टेन्टको लागि लाइक रमाइलो गरियो, लाइक that's it. यसमा के छ? आफ्नो ठाउँमा छ, न ऊ कहाँ छ, म यहाँ कहाँ छु, न हाम्रो भेट भएको छ, न डेटिङ न भेटिङ न के न के के छ। मैले कसैको बुढी उठाएको छैन त कि शर्मिलालाई मैले उठाएर अब भगाएर लिएर हिँडेको थिएँ भने ए यो पनि बुढी चोर हो भन्नु मिल्छ, हो कि होइन? अनि यिनीहरू काम बिगार्ने, गलत गर्ने यिनीहरू। अनि अहिले आएर म यस्तो त दले यो गुरु भनेको मलाई दमकमा केटी मिलाएर सालो केटो यो फलाना ठाउँमा दमक त क्याम्पस मोडको तलतिर एउटा होटल रहेछ, त्यहाँ चिनेको रहेछ, ऊ जाइरहँदो रहेछ त्यहाँ। मैले यसको दिमाग चोर्नुको लागि कतिको मान्छे कतिको यो चाहिँ कतिको सत्य रहेछ भन्ने कुरा मैले थाहा पाउनुको लागि दिमाग चोर्दा मलाई बाइकमा हालेर लगेर केटी मिलाउनु खोजेँ। मैले पछि अह म चाहिँ गर्दिनँ यस्तो काम, किनभने म आफ्नो छ होइन, भोलिको दिनमा म बाहिरबाट आएको, म यस्तो फन्दामा परेर पनि छैन भनेर मैले त्यहाँदेखि साइड लागेँ। काठमाडौँ आउँदा पनि केटी राति कल गरेर मिलाउने, बोलाउने, पैसा ल्याऊ सालो, यता जायो पैसा, उता एलओडी गयो पैसाले, उता सिक्किम गयो पैसा मैले पेलेको, दार्जिलिङ जाँदा पैसा पेल्ने म, सबैतिर जाँदा पैसा पेल्ने म, टिप्स दिने हरेक त्यो भन्दै थियो नि। अब यहाँ आउँदा पनि मेरै घरमा बसेर मेरै घरबाट भागेर हिँडेको मैले, लाइक अब जे भए पनि आफ्नो मान्छे हो, गरी खाऊ, एउटा बाटो देखाइदिनु पर्यो भनेर चाहिँ मैले त्यसलाई यहाँ ल्याएर चाहिँ,
आयो।
अनि यहाँ मैले ल्याएर चाहिँ जस्तो अब होइन गरी खाओस्, राम्रो होस्, जे भए पनि अब होइन, अब मेरै फुपू दिदी बिहा गरेको मान्छे हो भनेर मैले ल्याएर चाहिँ त्यसलाई राम्रो गरेको, तर राम्रो पचेन, किनभने यसको सोच यसको नियत अर्कै रहेछ नि त। यसले चाहिँ ग्रिन कार्ड बोकेर भागेर अब उसको होला के हो प्लान थाहा छैन मलाई, उसको अब फ्युचर
रामलाई सरलाई नमस्कार।
नमस्ते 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 क्विन। म त क्विन भन्छु ल।
के हो त्यो?
म यतापट्टि अब हाम्रो त किङ हुनुहुन्छ चाइनामा सी जिनपिङ, टिकटकमा one and only Oli king.
तपाईँले मलाई पहिला पहिला गाली गर्नुभएको थियो र जय दाईको नाम जोडेर।
के को गाली गर्नु ए कसले ए यहाँ सुन्नु,
मैले
ओली
यहाँ सुन्नु, यहाँ सुन्नु, म के सुन्नु हिरो ब्रो, म के भन्छु भने अनि तपाईँहरू गफ गर्नु।
यहाँ सुन्नु,
अब अहिले जस्तो यो जोगीले ऋतुलाई एकदम युज गरेर यसले एउटा पपुलारिटीको लागि पैसाको लागि युज गरेर आइडी पनि सबै उसको नाममा सबै कुरा सबै मागेको रहेछ होइन, पैसा उही निकाल्ने अनि $15 पठाउने। हेर्ने बर्थडेको दिन $15 नेपालको 2000। कुनै माया गर्ने मान्छेले कोही चाहिँ ल म कसैलाई माया गर्छु युएसमा बसेको मान्छेले $15 पठाउँछ? $15 भनेको त यार $15 पठाएको नेपालको 2000, बिचरा उसले 2 लाख पठायो भनेर भन्यो, ढाँटेको रहेछ। $15 पठाएको रहेछ बर्थडेको दिन। अनि त्यसले कसरी माया गर्छ, यसले भोलिको दिन बिहा गर्छ भनेर कसरी हामी पत्याउन सकिन्छ? फेरि उसकै पैसा, उसकै गोफन्डीमा उठाएको पैसा, उसकै त्यो भ्युजको पैसा, उसकै त्यो गिफ्टको पैसा विथड्र गरेर ऊ निकाल्ने होइन, उसको पैसा दिनमा 200-300 त आउँछ नि, $15 पठाएछ। अनि अहिले अब जस्तो अब शर्मिलालाई पनि अब उसले के के भन्छ कुरा लाउँछ, त्यो अब जोड्ने, युज गर्ने, अनि त्यहाँदेखि उचाल्ने, अनि यसरी मान्छेलाई नराम्रो बनाउने, अनि उसको चाहिँ त्यो पपुलारिटी गेन गर्ने, अनि भिडियो बनाउने। जस्तो उसले लड्ने भनेको त ठाउँमा हो नि त, मुद्दा लड्ने भनेको अदालतमा लड्ने हो, टिकटकमा लड्ने होइन क्या।